धड्कन भित्र लुकाइदेऊ न, धड्कन भित्र लुकाइदेऊ न, भित्री मनको तरलीमा नजरहरू झुकाइदेऊ न, नजरहरू झुकाइदेऊ न, पाँच पाँच परेलीमा धड्कन भित्र लुकाइदेऊ न, भित्री मनको तरलीमा। तिम्रो मायामा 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 म त पर छायामा छायामा छायामा, तिम्रो मायामा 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 म त पर छायामा छायामा छायामा, कोरेर प्रेम पत्र मायालुलाई किन किन सकिन, तिम्रो मायामा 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 म त पर छायामा छायामा छायामा। मेरो आफ्नै गीत। भोले बाबा औघडदानी एगो बबिन्ती, भोले बाबा औघडदानी एगो बबिन्ती, सबके तू देखा एक समान हो, दिल के हाल तोहे कैसे बताई, दिल के हाल तोहे कैसे आई, पूरा तू कहता अरमान, पूरा तू कहता अरमान हो। नैना नैना रे तू ही बुरा तू ही बुरा तुझसे बुरा ना कोई, खुद ही दिल का रोग लगाए खुद ही बैठा रोए, नैना रे। अनि अरिजित सिंहको गीत। मुस्कुरान मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो, जिया जाए ना जाए ना जाए ना और पिया रे, जिया जाए ना जाए ना जाए ना और पिया रे, मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो, जिया जाए ना जाए ना जाए ना और पिया रे, जिया जाए जाए ना जाए ना और पिया रे।
नमस्कार, जलजला खबर र राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसार तपाईँहरूको आफ्नै कार्यक्रम विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, आज हामी अरू बेलाभन्दा एक फरक एवं रमाइलो विषयवस्तु लिएर उपस्थित भएका छौँ, एक रमाइलो कुराकानी लिएर उपस्थित भएका छौँ। आज हामी एक साङ्गीतिक क्षेत्रको कुरा गर्दैछौँ, गीत सङ्गीतका कुरा गर्नेछौँ। एक साङ्गीतिक क्षेत्रमा भर्खरै उदाउँदै गरेका नवगायकसँग आज हामी यस कार्यक्रममा, यस गायकलाई आज हामीले यस कार्यक्रममा लिएर आएका छौँ। विवास तिवारी हुनुहुन्छ, भर्खर मात्र साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ। विवास तिवारी उहाँको नाम। यदि तपाईँलाई कुनै गाना सुन्न मन छ, कुनै गीत सुन्न मन छ, आफ्नो बिहानी साङ्गीतिक बनाउन मन छ भने कृपया कमेन्ट गरिदिनु होला। तपाईँको इच्छा अनुसारको गाना गाउन म तयार छु भनेर विवास तिवारी उपस्थित हुनुहुन्छ। उहाँलाई दिनु होला, जो उहाँले साङ्गीतिक क्षेत्रमा भर्खरै पाइला टेक्नु भएको छ, त भन्न मिल्दैन, केही समय भएको छ। उहाँले स्टार्टिङ फेजमै हुनुहुन्छ। म अझै स्टार्टिङ फेजमै छु अहिले भनेर हामी उहाँलाई सपोर्ट गर्नको लागि कपिलवस्तु जिल्लाको तौलिहवामा आइपुगेका छौँ, तौलिहवा नगरपालिकामा आइपुगेका छौँ। आज हामी कपिलवस्तु जिल्लामा आइपुगेका छौँ र विवास तिवारीसँग कुराकानी गर्दैछौँ। यो बाहेक उहाँको नाम र ठेगाना बाहेक थप उहाँको परिचयको लागि हामी उहाँसँगै कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, तर त्योभन्दा पहिला कुनै गाना मनपर्छ, कुनै गाना सुन्न मन छ, आफ्नो बिहानी साङ्गीतिक बनाउन मन छ भने कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै विवासजीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ विवासजी तपाईँलाई कार्यक्रममा।
तिवारी।
आफ्नो फुल परिचय भनिदिनुहोस्, के गर्नुहुन्छ, कहाँको हुनुहुन्छ?
म कपिलवस्तु नगरपालिका 7 धमौलीबाट हो। मेरो नाम विभास तिवारी अनि सदरमुकाम तौलिहवा अनि धमौली वार्ड नम्बर 8 मेरो, वार्ड नम्बर 7 मेरो घर हो होइन।
हजुर,
हालै मैले के अरे अनि म काम गर्ने भैरवा अग्नि सिमेन्टमा हो। अनि म सुरुवात गरेको छु गीत गाउन। म आफ्नो आफै लेख्छु, गीत गाउँछु, कम्पोज नै गर्छु। हालैमा मेरो एउटा गीत राम्रो हिट भएको छ, राम्रै चर्चित भएको छ। म जस्तो अन्जान मान्छे, अन्जान कलाकार होइन, एक दिनमा 10-12 भ्यू क्रस, 10-12 के भ्यू क्रस भएको छ होइन,
10-12 हजार भ्यू हुनुभएको छ एक दिनमा।
हजुर 10-12 हजार भ्यू। अनि मैले आफै लेखेको गीत अनि कम्पोज गरेँ, गीत गाएँ। प्लस भारतको एउटा चर्चित गायिकासँगै गाउनुभएको छ कविता यादवजी। अनि म्युजिक दिने भनेको हाम्रो आलोक नन्दनजी हुनुहुन्छ, उहाँले म्युजिक दिनुभएको छ, म्युजिक डिरेक्टर पनि उहाँ हुनुहुन्छ। र फिल्म प्रोडक्सनको हुनुहुन्छ विकास श्रीवास्तवजी, उहाँ चाहिँ भिडियोग्राफर हुनुहुन्छ, भिडियोग्राफीको डाइरेक्टर हुनुहुन्छ उहाँ। उहाँहरूले धेरै साथ दिनुभयो। र मेरो एउटा गीत, म गीत पहिला सुनाउँछु अनि होइन, आफै यो गीत मैले कम्पोज गर्छु। बाबु रंग वाला झूठो करे हाला, हो जाएगा धुलाई जो तूने रंग डाला। बाबु रंग वाला झूठो करे हाला, हो जाएगा धुलाई जो तूने रंग डाला। ओ याद रख भाई मेरे मार देंगे गोली रे, ओ याद रख भाई मेरे मार देंगे गोली रे। सरारा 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 रे, देना रंग डाल देना रंग डाल देना रंग के हुना बोली रे, डाल देना रंग के हुना बोली रे। बाबू रंग वाला झूठो करे हाला, हो जाएगा धुलाई जो तूने रंग डाला। ओ याद रख भाई मेरे मार देंगे गोली रे, सरारा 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 होली रे। डाल देंगे रंग डाल देना रंग, ओ डाल देना रंग के हुना बोली रे। डाल देना रंग डाल देना रंग, ओ डाल देना रंग के हुना बोली रे। फागुन का महीना लगे मन कहीं ना, भाव काहे खाते हैं बतिया तो बता। फागुन का महीना लगे मन कहीं, भाव काहे खाते हैं बतिया तो बता।
आजभोलि के गर्दै हुनुहुन्छ?
मैले डिप्लोमा गरेको छु, engineering diploma in electrical engineering. त्यसको जब गर्दै 5 वर्ष भयो म डिपार्टमेन्ट सिफ्ट इन्चार्ज भएर काम गरिरहेको छु अग्नि सिमेन्टमा।
हजुर,
अनि त्यही गर्छु। उहाँको साथीहरू पनि मलाई बहुत हेल्प गर्नुहुन्छ, बहुत सपोर्ट गर्नुहुन्छ। उहाँको जिएम सर हुनुहुन्छ राजकुमार शुक्लाज्यू, अनि डिपार्टमेन्ट इन्चार्ज हुनुहुन्छ हाम्रो अवधेश पटेलज्यू, वीरगन्जबाट हुनुहुन्छ उहाँ, उहाँ पनि राम्रै मान्छे, बहुत सपोर्ट गर्नुहुन्छ। स्टोर इन्चार्ज हुनुहुन्छ हाम्रो स्टोर म्यानेजर कृष्ण कुमार तिवारीज्यू, उहाँहरू एकदम सपोर्ट गर्नुहुन्छ। प्लस उहाँको काम गर्ने मान्छेहरू सब मलाई सपोर्ट गर्छन्, मेरो साथीहरू, तौलियाको साथीहरू, प्लस मलाई जान्ने बुझ्ने साथीहरू मेरो गीत एकदमै मन पराउँछन् र एकदम सपोर्ट गर्छन्। गीत आउने बित्तिकै एकदम कसरी लिङ्क देऊ, सेयर गर, यतो गर, पुरा एकदम पुरा भाइरल बनाउँछन् मेरो गीतहरू एकदम धेरै। प्लस योपालि मेरो मिडिया साथीहरूले पनि, मिडियाकर्मी साथीहरूले पनि बहुत हेल्प गरे। मेरो गीत धेरैभन्दा धेरै कमसेकम 40-50वटा च्यानलबाट पुरा न्युज बनाएर पुरै फ्ल्यास गरिदिनु भयो, पुरै सेयर गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै गरी तपाईँको लागि एउटा गाना रिक्वेस्ट गर्नुभएको छ बिन्ता शर्माजीले, रूपा तेरा दिवाना, रूप तेरा हो सायद, रूप तेरा दिवाना सङ प्लिज भन्नुभएको छ।
रूप तेरा दीवा, रूप तेरा मस्ताना।
कमेन्ट गर्दाखेरि कहाँबाट तपाईँले कार्यक्रम हेर्दै हुनुहुन्छ सकेसम्म त्यो पनि पुष्टाइदिनु होला। बिन्ता शर्माजी कहाँबाट तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ सकेसम्म त्यो पनि लेखेर पठाउनु होला। र तपाईँको रिक्वेस्टको गीत अब हाम्रा नवगायक विभास तिवारीजीले गाउँदै हुनुहुन्छ। तपाईँ तयार हुनुहुन्छ?
ठिक छ, म एक लाइन गाउँछु गीत है। रूप तेरा मस्ताना भूल कोई हमसे ना हो जाए, रूप तेरा दीवाना रंग तेरा मस्ताना तेरा मुझसे ना हो जाए। यसको मलाई लिरिक्स हल्का मलाई याद भएन है, तर म हल्का गुनगुनाइदिएछु है, माफ गर्नु होला। अनि अरू गीतहरू छ मेरो, मैले के अरे अरिजित सिंहको पनि गीत गाउँछु।
हजुर,
अनि म धेरै पहिला एकचोटि लाइभ गएको थिएँ, आफ्नो कलेजमा गएको थिएँ, मैले एउटा गीत गाएको थिएँ, त्यो पनि धेरै निकै नै राम्रो भयो। अब पर्फेक्ट त भन्न सकिन्न है, तर ठिकै ठिकै भनौँ, आफू प्रयास गर्छु गीत गाउनलाई। अनि के अरे
कति भयो तपाईँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको?
मैले साङ्गीतिक क्षेत्रमा भनौँ न सानैदेखि म गीत हुन्थ्यो है।
हजुर
तर प्रायः खास मैले चाहिँ 8 क्लासदेखि 7 क्लासदेखि नै म गीत गाइरहेको छु। क्लास म Shri Siddhartha Vidya Mandir college school college दुवै हो, यहाँ म तौलिहवाबाट पढेछु। त्यहाँबाट मैले सुरुवात गरेर मैले एउटा आफ्नै गीत लेखेँ, आफ्नै गीत गाएँ होइन।
हजुर।
त्यति बेला न म्युजिक थियो, केही पनि थिएन। त्यति बेला मैले सब मान्छे पुरा घेरेँ, मलाई बिचमा गीत गाएँ, सबजना एकदम मन परायो, मलाई एकदम सपोर्ट गरेँ त्यो गीत।
कसको प्रेरणाले तपाईँ यो कुनै पनि क्षेत्रमा लाग्नुभन्दा पहिला कसै न कसैको प्रेरणा त चाहिन्छ, सपोर्ट चाहिन्छ।
प्रेरणा चाहिन्छ
प्रेरणा सपोर्ट कसको पाउनुभयो, कहाँबाट सुरु गर्नुभयो तपाईँले यो यात्रा?
मेरो सपोर्ट, मेरो यो सपोर्ट मैले मेरो पुरै आफ्नो फ्यामिली रिलेसन, मेरो दाईहरू हुनुहुन्छ, सबको एकदम रिलेसनबाट मेरो सबले सपोर्ट गर्नुहुन्छ मलाई। प्लस फ्यामिली सपोर्ट एकदम सपोर्ट गर्नुहुन्छ, मेरो ड्याडी मम्मी एकदम सपोर्ट गर्नुहुन्छ।
फ्यामिलीले सपोर्ट गर्नुभएको छ? हजुर
अनि हाम्रो दाई हुनुहुन्छ नेपाल टेलिभिजन, साउन्ड इन्जिनियर हुनुहुन्छ नेपाल टेलिभिजनमा, उहाँलाई हेरेर पनि मैले धेरै कुरा सिकेँ होइन।
हजुर।
प्लस उहाँले पनि एउटा मेरो एउटा गीत लेख्नु भएको छ, मैले उहाँको गीत पनि एउटा कम्पोज गर्छु। हालमा अब 1-2 महिनामा त्यो गीत पनि आउन सक्छ, मैले त्यसको म्युजिक बनाउन लाग्छु। अब त्यो म 2 लाइन गाउँछु त्यो गीत।
ओके।
आलोक तिवारी अनि हाम्रो त्यहाँ दाई के अरे नेपाल टेलिभिजन उहाँ साउन्ड इन्जिनियर हुनुहुन्छ आलोक तिवारी दाई। अनि उहाँले यो गीत लेख्नु भएको छ, खास गरी मैले कम्पोज गरेको छु त्यो गीत। मैले 2 लाइन सुनाउन चाहन्छु। यो खास हिन्दी र अवधी गीत हो, त्यसमा मिक्स छ। बरसे बदरिया, बरसे बदरिया सावन की, बरसे बदरिया सावन की, रुत है सखी मन ऐसा की मन की, बालों में सजाया गया फूलों का गजरा, नैनों से झाँक रहा पृथ्वी पर कजरा, बालों में सजाया गया फूलों का गजरा, नैनों से झाँक रहा पृथ्वी पर कजरा, राह तक मैं भी आया वन की, राह तक मैं भी आया वन की, बरस बदरिया, बरस बदरिया सावन की, बरस बदरिया सावन की। निकै नै राम्रो गीत लेख्नुभएको छ हाम्रो दाइ। अनि म प्रयास गर्छु गीतलाई जति राम्रो बनाउन सक्छु। कम्पोज चाहिँ यस्तै गरेको छु। अब म्युजिक डाइरेक्टर अब कुनै फिक्स भएको छैन, तर म्युजिक बनाउनुहुन्छ। मैले म्युजिकको रेडी बनाउनलाई मैले भनिदिइसकेको छु, अब हालैमा हुन्छ। अनि मैले 1-2-3 वर्ष पहिला एउटा गीत गाएको थिएँ, मैले तौलियामा आफै लेखेर गीत गाएको थिएँ एउटा,
अर्जुन वर्माजीले आफूलाई मनपर्ने कुनै नेपाली गीत गाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ।
अर्जुन वर्मा आफू मन परे
हजुर, कुनै नेपाली गीत गाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ।
ल। तिम्रो मायामा, तिम्रो मायामा, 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 म त पर छायामा, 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 तिम्रो मायामा, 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 म त पर छायामा, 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 कोरेर प्रेम पत्र मायालुलाई दिन किन सकिन, तिम्रो मायामा, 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 म त पर छायामा, छायामा, छायामा।
त्यसै गरी आतिक खानजीले हम तेरे बिन नहीं सकते गाइदिनु पर्यो तौलिहवाबाट भनेर तपाईँले हम तेरे बिन अरिजित सिंहको गाना गाउनलाई रिक्वेस्ट गर्नुभएको छ।
ल त्यो पनि म दुई लाइन गाइदिन्छु। हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा, हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या मेरा, अगर हो जाए भी तो खुद से भी हो जाएंगे जुदा। ऐसा है ना। तेरे बिना अब तुम ही हो, तुम ही हो, तुम ही हो जिंदगी, तुम ही हो चैन भी, मेरा दर्द भी, मेरी आस की अब तुम ही हो।
अब यो गानाको उसलाई क्रमलाई एकछिन स्टप गरौँ, एकछिन कुराकानी गऱ्यौँ होइन। कतिवटा गीत निकाल्नु भयो तपाईँले अहिलेसम्म?
मैले अहिले 3-4 वर्षमा मैले 5-6 वटा गीत निकालिसकेको छु। अनि भजन गाएँ मैले, 2-3 वटा भजन गाएको छु है। अनि चुनाव गीत पनि एकजना साथीको हाम्रो चुनाव गीत गाएँ मैले, त्यो पनि एकदम लोकप्रिय भयो। अनि होली गीत दुईवटा गाएँ मैले। पर्सा पनि एउटा गाएको थिएँ, एउटा के अरे भोजपुरी फिल्म इन्डस्ट्रीको एउटा चर्चित गायक र लेखक बिट्टु विद्यार्थी हुनुहुन्छ, उहाँको एउटा राम्रो फिल्म एउटा भोजपुरीमा एउटा बहुत राम्रो हिट भएको छ, एउटा हार्ट ब्रेक।
गीत
म गीत सुनाउँछु, म दुई लाइन म याद गर्छु। उहाँले नै मेरो गीत लेख्नुभएको थियो। अनि म त्यो फिल्मको गीत म गाउँछु एकचोटि। कुन गीत थियो, पहिला म आफ्नो गीत गाउँछु जुन उहाँले होलीमा गीत मेरो लागि लेखिदिनु भएको थियो। हालियाव बहरा से, हालियाव बहरा से, कटत नदी नवाए सैया। हालियाव बहरा से, कटत नदी नवाए सैया। आइल फागुन के महीनावा ए सैया, आइल फागुन के महीनावा ए सैया। अब राजा जानी मला गाल पे गुलाल हो, फगुनी से चाल हो। रहिया निहारी तोहर, रहिया निहारी तोहर, पूर्व पश्चिम आए सैया। रहिया निहारी तोहर, रहिया निहारी तोहर, पूर्व पश्चिम आए सैया। आइल फागुन के महीनावा ए सैया, आइल महीनावा ए सैया। त्यसै गरी उहाँको एउटा फिल्म हिट भएछ, प्लस बहुत राम्रो गीत लेख्नुभएछ उहाँले। गीतको जा सनम हरजाई गीतको बोल छ, जा जा सनम हरजाई। म एकछिन म त्यो गीत याद गरेर भन्छु, मलाई हल्का अगाडिको त याद भएन। प्लस मैले 2 वर्ष पहिला, मैले 2-3 वर्ष पहिला एउटा म तौलियामा, आफ्नो तौलियामा यहीँ एउटा गीत गाएको थिएँ, शिव मन्दिरमा एउटा सुटिङ गरेको थिएँ। त्यो गीत पनि मैले आफै लेखेको थिएँ, त्यो पनि एकदम राम्रै चर्चित भयो। अहिलेसम्म सायद 40-50 हजार मान्छेले हेरिसके होला, हेरिसके हुन्। बाबा ओ घरनी एगो बबिन्ती, भोले बाबा ओ घरदानी एगो बबिन्ती, सबके तू देखा एक समान हो। दिल हाल तोहे कैसे बताई, दिल के हाल तोहे कैसे बताई, पूरा तू कह अरमान हो ए भोला, पूरा तू कह अरमान हो। भोले बाबा ओ घरदानी एगो बबिन्ती, भोले बाबा ओ घरदानी एगो बबिन्ती, सबके तू देखा एक समान हो। दिल के हाल तोहे कैसे बताई, दिल के हाल तोहे कैसे बताई, पूरा तू कह अरमान। यो गीत निकै नै चर्चामा भएको थियो हाम्रो गीत।
गीत सङ्गीत बाहेक अरू के के गर्नुहुन्छ तपाईँ?
म गीत सङ्गीत बाहेक मैले डिप्लोमा इन इन्जिनियरिङ गरेको छु।
हजुर,
म जब नै गर्छु, अग्नि सिमेन्टमा जब गर्छु। म डिपार्टमेन्ट सिफ्ट इन्चार्ज भएर काम गर्छु, सिनियर इलेक्ट्रिसियन पनि हो म। अनि त्यही म काम गर्छु। म 5 वर्ष भयो। अनि
आगामी दिनमा के गर्ने सोच छ फ्युचरमा?
आगामी दिनमा म अब मेरो प्रयास त यही हो, म फ्युचरमा आफ्नो गीत गाऊँ, आफ्नो सङ्गीतलाई अगाडि बढाऊँ भनेर म त्यसलाई सपोर्ट, म प्लस त्यही हो आफ्नो जनता र साथीहरूको सबको म सपोर्ट, दर्शकहरूको सपोर्ट चाहन्छु। म निकै नै माया देखाइराख्नुभयो भने, अहिले जतिको माया देखाउनु भएको छ त्यति नै माया दिइराख्नुभयो भने, त्योभन्दा बढी माया दिनुभयो भने म झन् राम्रो राम्रो काम गर्छु। प्लस मसँग धेरै प्रोजेक्टहरू छ, मैले आफै लेखेको प्लस कम्पोज गरेको धेरै गीतहरू छ, त्यो गीतहरू म खोजिरहेको छु। त्यो गीत बजारमा आउँछ, निकै नै राम्रो हुन्छ। म आशा अनि विश्वास राख्छु कि म त्यो मेरो अहिलेसम्मको जति सब गीतहरू म गाएको छु सायद सब मन पराउनु भएको छ उहाँहरूले। अब अगाडिको पनि गीतहरू मन पराउनुहुन्छ भन्ने मैले आशा राख्छु र सपोर्ट गर्नुहुन्छ।
कृष्ण गुप्ताजीले हिन्दी तेरी मेरी प्रेम कहानी गाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ।
तेरी मेरी प्रेम कहानी रानु मण्डल भर्खर तेरी मेरी तेरी मेरी तेरी मेरी तेरी मेरी कहानी, तेरी यसको लिरिक्स मलाई धेरै याद छैन है, दुई लाइन याद छ, म गाइदिएँ होइन। अनि एउटा म भोजपुरी मैले भने नि, मेरो एउटा बिट्टु विद्यार्थीज्यूले लेख्नुभएको गीत रहेछ, उहाँको गीत गाउन खोजिरहेको छु म, के गीत हो, बहुत राम्रो गीत छ, एकदम हिट भएछ उहाँको पनि। अस्कर के अरे, अस्कर त होइन, भोजपुरी फिल्म इन्डस्ट्रीको बहुत राम्रो एवार्ड पाउनुभएको छ, म्युजिक लेखकको पनि पाउनुभएको छ उहाँले। गीत गाएर सुनाउँछु म त्यो। चनवा तरैया उतलैया दे दी प्यार के गवाही, चनवा तरैया उतलैया दे दी प्यार के गवाही, तोहरा से केहू नाही इतना ले चाही, तोहरा के केहू नाही इतना ले चाही, टुकड़ा टुकड़ा दिल के कैलो, टुकड़ा टुकड़ा दिल के कैलो, देतावे दुहाई जा सनम हर जाई, जा सनम हर जाई, जा सनम हर जाई। चिरई तू चल जाइबो हमके भुला ना पैबो, जाके कौना बगिया में फलबो फुलैबो, चिरई तू चल जाइबो हमके भुला ना पैबो, जाके कौना बगिया में फल फुलैबो। यो छ गीत, राम्रो गीत छ यो, बहुत राम्रो चल्यो गीत। म त त्यति राम्रो खासै गाउन सकेन, तर यो गीत चाहिँ बहुत राम्रो गाउनुभएको छ। कुन सिङ्गर हुनुहुन्छ हाम्रो, सायद आलोकजीले गाउनुभएको सायद।
बिन्ता शर्माजीले फेरि यादों में गीत कोरेको।
कभी यादों में आओ, यो गीत मलाई पुरै याद छैन है, तर लिरिक्स अगाडिको आउँछ मलाई है, त्यसको लागि माफ गर्नु होला।
हजुर, त्यही एक्ज्याक्टली, मलाई पनि एकदमै मनपर्छ यो गाना, गाइदिनुहोस् न एकचोटि जति आउँछ। हजुर।
त्यो खासै म गीत हिन्दी गीतहरू पनि सुन्छु, तर म त्यति लिरिक्सहरू मलाई याद हुन्न। कभी यादों में आओ कभी, यस्तो लिरिक्स मलाई याद भएन है, त्यसको लागि सरी है। यो गीत म सुनिरहेको, मलाई यो गीत एकदम मनपर्ने गीत हो यो, तर यसको लिरिक्स मलाई धेरै याद भएन, यति मलाई याद छ है। कभी यादों में आओ, अरू के के छ यसको दुईवटा दुईवटा लिरिक्स मैले हेरेँ भने म गीत गाउन सक्छु, तर अहिले सकिनँ।
रोयल कल्पनाजीले नेपाली आधुनिक गीत गाउन लगाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ।
रोयल आधुनिक
हजुर।
गीत अब हाम्रो उदित नारायण झाले, के अरे उहाँ मेरो एकदम एकदम मनपर्ने सिङ्गर हुनुहुन्छ, नेपालको सिङ्गर हुनुहुन्छ। उहाँको म गीत गाउँछु, दुई लाइन गाउँछु। धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा, धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा, नजरहरू जोगाइदेऊ न, नजरहरू जोगाइदेऊ न, पास बाज बारेलीमा, धड्कन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा। अच्छा सर,
दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय भएको छ।
मलाई
तपाईँले यो कार्यक्रम लाग्दैछ। आज एक बिहानी लिएर उपस्थित भएका छौँ, एक साङ्गीतिक बिहानी लिएर उपस्थित भएका छौँ। अरू बेलाभन्दा एक फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी नेपाली साङ्गीतिक क्षेत्रमा भर्खरै उदाउँदै गरेका नवगायक विवास तिवारीसँग कुराकानी गर्दैछौँ। उहाँका गीतहरू सुन्दैछौँ, उहाँका गीतहरू तपाईँहरूसम्म सुनाउँदैछौँ। यदि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने र कुनै गाना सुन्न मन छ, कुनै गीत सुन्न मन छ, असाध्यै मनपर्छ भने कमेन्ट गरिदिनु होला। उहाँले सकेसम्म लिरिक्स जानी नजानी भए पनि आफ्नो गुनगुनाउने कोसिस गरिरहनु भएको छ, हामी रमाइलो गराइरहनु भएको छ, एकदमै रमाइरहेका छौँ हामी पनि।
म गुनगुनाइदिन्छु, सपोर्ट गर्नु होला।
तपाईँले यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ सकेसम्म त्यो पनि प्रश्न होला। र उहाँले फेरि पनि विवशजीसँगको कुराकानीलाई जोड्ने क्रममा कति स्टेज पर्फर्मेन्स गर्नुभएको छ कि छैन विवशजी तपाईँले?
स्टेज पर्फर्मेन्स पनि म गरिरहेको हुन्छु पहिला, अहिले त तत्काल म त गरेँ होइन हालमा, तर पहिला म स्कुल पढ्दाखेरि क्लास 8मा पढ्दाखेरि म +2 लेभलमा ब्याचलर लेभलमा गीत गाएर आउँछु, भ्यालेन्टाइन डेमा गएर गीत गाएर आउँथेँ म।
हजुर हजुर।
अनि मलाई इन्भाइट गर्थ्यो दाईहरूले, गीत गाउन आइज भनेर, गीत गाउन जान्थेँ म। म्युजिक हुन्थेन, प्लस बिना म्युजिकको त्यत्तिकै गएर गीत गाउँदा एकदम एकदमै मन पराउँथ्यो त्यहाँ, एकदम पुरा भाइरल बनाउँथेँ, भिडियो बनाएर भाइरल बनाइदिन्थेँ दाईहरूले। जस्तै अजय चौधरी दाई हुनुहुन्छ हाम्रो, यहाँ धमौलीकै हुनुहुन्छ, धमौली साथकै हुनुहुन्छ अजय चौधरी दाई। र अजय मिश्रा दाई हुनुहुन्छ, उदयपुरको हुनुहुन्छ। उहाँ अहिले उहाँ पनि यहीँको पढ्नुहुन्थ्यो कपिलवस्तु बहुमुखी क्याम्पसमा। उहाँहरूले बहुत सपोर्ट गर्नु। गयादिन कुर्मी दाई हुनुहुन्थ्यो, त्यति बेला बहुत सपोर्ट गर्नु। अहिले म पढ्न गएँ, त्यसपछि हल्का बिचमा ब्रेक भयो, फेरि मैले पढ्न त्यहाँ चाहिँ डिप्लोमा फेरि आफ्नो गीत बनाएँ, त्यहाँबाट टाइम पाएपछि गीत बनाएँ। त्यसपछि म सुरुवात गर्दैछु सुस्तरी सुस्तरी, टाइम पाउने बित्तिकै मैले बनाइरहेको हुन्छु। वर्षमा एउटा दुईवटा गीत, दुईवटा तिनवटा गीत म गाइरहेको हुन्छु, त्यति खासै टाइम पनि पाउन्न मैले, अब उता पनि जब गर्छु म।
आवाज मिठो छ भनेर रोयल कल्पनाजीले तपाईँले प्रतिक्रिया दिनुभएको छ।
Thank you, एकदम thank you, तपाईँले माया गरेर कमेन्ट गरिदिनु भएकोले एकदम thank you, एकदम माया गर्नुहोस्, यस्तै सपोर्ट गर्नुहोस्। म आगामी दिनमा नेपाली गीत र हिन्दी गीत, भोजपुरी गीत सब गाउँछु म। 4-5 भाषा एकदम मलाई एकदम बोल्न एकदम र गीत गाउन पनि आउँछ। थारू भाषा, तर थारू भाषामा गीत गाएको छैन अहिलेसम्म म। र थारू भाषा पनि एकदम मलाई मनपर्छ। थारू भाषा, हिन्दी भाषा, अवधी भाषा, भोजपुरी भाषा, मैथिली पनि खासै बोल्दैन, तर मैथिली भाषा मैले टार्गेट छ, मैले सब 4-5वटा भाषाको मैले गीत गाउँछु, मेरो टार्गेट छ। र प्लस एकदम राम्रो लेखक पाएँ भने मैले नेपाली गीतको राम्रो लेखक पाएँ भने हालमा पनि तुरन्त पनि गीत गाउन सक्छु म। मेरो प्रोजेक्ट छ, नेपाली गीतको पनि प्रोजेक्टहरू छ, नेपाली गीत गाउने म सोचिरहेको छु। र कुनै राम्रो लेखक यदि कोही हुनुहुन्छ, साथीभाइ दाइ हुनुहुन्छ, कोही लेख्ने हुनुहुन्छ भने यसो गीत लेखेर मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो फेसबुक पेज विभास तिवारी अफिसियल र मेरो फेसबुक विभास तिवारी भन्ने एड गर्नुहोला, फलो गर्नुहोला। मलाई गीत लेखेर दिनुहोस्, कन्ट्याक्ट गर्नुहोस् पर्सनल्ली। मेरो नम्बर पनि यसमा छ, कन्ट्याक्ट नम्बरहरू पनि सब पेजहरूमा छ, कन्ट्याक्ट गर्नुहोला। म तपाईँहरूलाई राम्रो गीत गाएर म सुनाउँछु र राम्रै गर्छु भन्ने आशा दिलाउँछु।
पर्फर्मेन्स गर्दा दर्शकहरूको भनौँ न कस्तो प्रतिक्रिया पाउनुहुन्छ, कस्तो कमेन्ट गर्नुहुन्छ, के के भन्नुहुन्छ तपाईँलाई?
प्रतिक्रिया त्यति बेला म हेर्नुहोस्, म क्लास 8 र 9 10 मा पढ्दाखेरि म गीत गाउन जान्थेँ। मभन्दा एकदम सिनियर दाइ दिदीहरू हुनुहुन्थ्यो, एकदम सपोर्ट गर्नुहुन्थ्यो।
हजुर
भाइ म एउटा गीत गाउन जाने बेला अर्को पनि इन्भाइट गर्थेँ, ल अर्को प्रोग्राममा पनि आइज भनेर जान्थेँ, म गीत गाउन जान्थेँ। त्यहीबाट म खास प्रेरणा भन्नु त्यहीबाट पनि म केही गर्छु, म दाइहरूले यति सपोर्ट गर्नुहुन्छ। कलेजको पुरै दाइहरूले पुरै एकदम सपोर्ट गरिदिनुहुन्थ्यो, एकदम गीत गाउन आएछ पुरा हल्ला गरिदिनु। म्युजिक नभएर पनि गीत गाउँथेँ म, स्टेजमा त्यतिकै माइक लिएर गीत गाइदिन्थेँ, पुरै इन्जोय गरिदिनुहुन्थ्यो दाइहरूले एकदम पुरा। मलाई एकदम सपोर्ट, मलाई एकदम बहुत सपोर्ट पाएको छु म साथीहरू दाइहरू प्लस मलाई चिन्ने जति हुनुहुन्छ र कार्यक्रम जलजला खबर हेर्ने साथी जति हुनुहुन्छ, जति दाइ दिदी बुवा आमा जति अङ्कलहरू हुनुहुन्छ होइन, सबलाई मेरो तर्फबाट धन्यवाद छ। मलाई सपोर्ट गर्नुहोस्। म कपिलवस्तु नगरपालिका वार्ड नम्बर 7 धौली बस्छु र आगामी दिनमा गीत गाइरहेको छु। र कोही लेखक हुनुहुन्छ, लेख्ने गीत हुनुहुन्छ, नेपाली गीत हुनुहुन्छ, थारू गीत हुनुहुन्छ, त्यो लेखेर दिनुहोस्। म कम्पोज आफै गर्छु, कम्पोज पनि गर्न सक्छु म, अनि म गीत गाउँछु र तपाईँहरूलाई खुसी हुन्छ, म तपाईँहरूको गीत गाइदिन्छु भनेर यसो गीत लेख्नुहोस्, यसो सपोर्ट गर्नु तपाईँहरू माया। र अहिले कमेन्ट म जतिजना माया गरेर कमेन्ट गर्नुभएको छ सब त्यसको लागि धन्यवाद, मुटुबाट धन्यवाद छ है।
दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। आज हामी अरू बेलाभन्दा एक फरक, निकै नै फरक विषयवस्तु लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। निकै फरक कुराकानी आज हामी तपाईँहरू सामु गर्दैछौँ। आज हामी कपिलवस्तु जिल्लाको तौलिहवा नगरपालिकामा आइपुगेका छौँ। यस नगरपालिकाका एक साङ्गीतिक कपिलवस्तु नगरपालिकाको तौलिहवा भन्ने ठाउँमा आइपुगेका छौँ।
कपिलवस्तु नगरपालिका।
एक साङ्गीतिक क्षेत्रमा भर्खरै उदाउँदै गरेका एक नवगायक विभास तिवारीसँग कुराकानी गर्दैछौँ। यदि तपाईँलाई कुनै गाना सुन्न मन छ, आफ्नो बिहानी साङ्गीतिक बनाउन मन छ भने कमेन्ट गर्नुहोला। अघिदेखि निकै मिठो मिठो गानाहरू सुनिरहेछौँ, आफ्नो बिहानी एकदम स्पेसल बनाइरहेछौँ हामी। तपाईँले पनि बनाउन चाहनुहुन्छ, चियाको चुस्कीसँगै आफ्नो बिहानी सुन्दर मिठो स्वरसँगै आफ्नो बिहानी सुरुवात गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। र सुरज अन्जानजीले मेरा मन क्यों तुम्हें चाहे मेरा भनेर कमेन्ट गर्नुभएको छ, एक्सेप्ट गरिदिनुहोस्।
ठिक छ, मलाई जति लिरिक्स आउँछ म गीत गाइदिन्छु। म खास गीत सुनेको त मैले हो, मेरा मन क्यों तुम्हें चाहे मेरा मन, मेरा मन क्यों तुम्हें चाहे मेरा मन। यसको लिरिक्स मलाई अगाडि याद भएन मलाई है। म एक एक लाइन म भन्नुहुन्छ म गीत गाइदिन्छु। म गीत धेरै भयो सुनेको गीत म यो मेरा मन पुरानो गीत पनि हो होइन, प्लस एकदम राम्रो गीत पनि हो। मैले यति मलाई याद छ है, मेरा मन क्यों तिम्रो चाहे। अरू अरू गीत भन्नुहोस्, जुन मलाई गीत एकदम याद हुन्छ म गीत गाइदिन्छु। म पनि कुनै प्रोफेसनल सिङ्गर होइन, कुनै स्टार होइन, म पनि भर्खर भर्खर मेरो दुई तिनवटा चारवटा गीत मैले गाएको छु। प्रयास गर्दैछु कि म अगाडि गीत गाएर तपाईँहरूलाई सुनाऊँ र तपाईँहरूको बिचमा लोकप्रिय होस् मेरो गीत। हालैमा मेरो गीत रिलिज भयो, एक दिनमै मेरो गीत एकदम राम्ररी चल्यो। म जस्तो अन्जान कलाकार, मलाई न कोही नचिन्ने न कोही नगर्ने त्यस्तो कलाकारको 12,000 भ्यू 10,000 भ्यू क्रस भयो एक दिनमा। त्यसको लागि एकदम खुसी लाग्यो, धन्यवाद पनि गर्छु म सब तपाईँहरूलाई। Sir
Suraj अन्जानजीले एकदमै राम्रो छ भनेर कमेन्ट गर्नुभएको छ तपाईँलाई।
thank you, thank you, thank you sir, एकदम thank you. र यस्तै सपोर्ट गरिराख्नुहोस्। म नेपाली गीत पनि गाउँछु, तपाईँहरूले लेख्नुहोस् र मलाई सेयर गर्नुहोस्। म त्यो गीत लेखेर के अरे म कम्पोज गरेर गीत पनि गाइदिन्छु म। र यति म सुरुवात गर्छु, आगामी दिनमा अरू राम्रो गर्छु भन्ने म आशा दिलाउँछु तपाईँहरूलाई। अनि यत्तिकै सपोर्ट गरिदिनुको लागि एकदम राम्रो, एकदम धन्यवाद। र सपोर्ट गरिराख्नुहोस्, तपाईँहरूको माया एकदम जरुरी छ मेरो लाइफमा। र म यत्तिकै गीत गाउन चाहन्छु र म भोजपुरी गीत पनि गाउँछु, भोजपुरी, हिन्दी अनि थारू गीत त अहिलेसम्म गाएको छैन है, तर
थारू गीत गाउनुहुन्छ कि नै? तपाईँको लागि एउटा रिक्वेस्ट आएको छ कृष्ण गुप्ताजीले, अरे चल गोरीले जवाब तोके मारो गाउँ थारूसँग हो, मिठो छ भन्नुभएको छ।
ठिक छ। यसको पनि लिरिक्स मलाई थोरै याद छ है, म थारू गीत हो।
भाइलाई थाहा छ भने गाउन लगाउनुहोस् न प्लिज।
चल गोरी तोकेले जाइब मोर गाउँ, यस्तै छ। म पुरै लिरिक्स मलाई थाहा छैन, तर म यति गाइदिन्छु है। चल गोरी तोकेले जाइब मोर गाउँ, चल गोरी तोकेले जाइब मोर गाउँ, बाबु के बताइब आमा के सुनाइब, बाबु के बताइब आमा के सुनाइब। अब यसको अगाडि के छ मलाई याद, एकदम मिठो छ गीत, एकदम एकदम राम्रो छ गीत, एकदम चलेको गीत हो यो। चल गोरी तोकेले जाइब मोर गाउँ, चल गोरी ले तोकेले जाइब मोर गाउँ। धन्यवाद।
तपाईँको पहिलो गीत कुन हो?
मेरो पहिलो गीत
गाइदिनु न दुई लाइन।
मैले भजन गाएको थिएँ। पहिलो गीत मेरो तौलियामा गाएको थिएँ म, यहीँ सुटिङ गरेर रेकर्डिङ मेरो टोलमा भएको थियो, अनि मनोज दाइ रेकर्ड गर्नुभएको थियो गीत। मेरो पहिलो गीत चाहिँ त्यो गीत मैले आफै लेखेको थिएँ, भोले बाबा औघडदानी भन्ने गीत थियो। एउटा हाम्रो गीत छ भोजपुरी गीत, एकदम लोकप्रिय भएको गीत छ, जाए चन्दा ल्यावा खबरिया, त्यसको लयमा मैले त्यो गीत लेखेको थिएँ। भोले बाबा औघडदानी, भोले बाबा औघडदानी एगो बबिन्ती, भोले बाबा औघडदानी एगो बबिन्ती, सबके तू देखा एक समान हो, दिल के हाल तोहे कैसे बताई, दिल के हाल तोहे कैसे बताई, पूरा तू कदा अरमान हो, ए भोला पूरा तू कदा अरमान हो। भोले बाबा ओ घरदानी एगो बबिन्ती, भोले बाबा ओ घरदानी एगो बबिन्ती, सबके तू देखा एक समान हो, दिल के हाल तोहे कैसे बताई, दिल के हाल तोहे कैसे बताई, पूरा तू कदा अरमान हो, ए भोला पूरा तू कदा अरमान हो। मेरो पहिलो गीत यो थियो।
तपाईँलाई सबैभन्दा मनपर्ने गायकको अथवा हुन्छ नि यो उहाँको कुनै यो गायकको गाना सुनेपछि चाहिँ, गीत सुनेपछि चाहिँ मलाई यस्तै बन्न मन छ अथवा यस्तै खालको गीत निकाल्न पाए हुन्थ्यो भन्ने खालको आफूलाई इन्फ्लुएन्स हुने खालको गायकको?
हाम्रो जस्तो नेपालको हाम्रो उदित नारायण सर हुनुहुन्छ है, उहाँले हेरेर सायद उहाँले हेरेर देशको कलाकार नै सिक्न खोज्नुहुन्छ होला।
हजुर,
उहाँ चाहिँ एकदम ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ।
उहाँको एक लाइन गाना गाइदिनुहोस् न, आफूले मनपर्ने, उहाँको मनपर्ने गाना,
उहाँको हिन्दी गाइदिउँ कि भोजपुरी गीत गाइदिउँ? उहाँ भोजपुरी, उहाँले धेरै कमसेकम 30वटा भाषामा गीत गाउनुभएको छ उहाँले।
तपाईँलाई जुन राम्रो लाग्छ त्यही गाइदिनुहोस्।
उहाँको गीत एउटा भोजपुरी गीत गाउनुभएको थियो उहाँले, एकदम लोकप्रिय भएको थियो, सायद बहुत पुरानो गीत पनि हो त्यो। ओढ़नी के रंग पे, ओढ़नी के रंग पियर जादू चला रहल बा, लागे कि जैसे खेतवा में, लागे कि जैसे खेतवा में सरसों फुला रहल बा, लागे कि जैसे खेतवा में सरसों फुला रहल बा, मारे हवा के झोंका लहरे ला खुलल केसिया, मारे हवा के झोंका लहरे ला खुलल केसिया, मुस्कान बन गइल बा, मुस्कान से भरल दहिया। यसो छ। अनि
हामी यस कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब कसलाई सम्झन चाहनुहुन्छ अथवा यो मान्छेले चाहिँ उहाँले चाहिँ मलाई सबैभन्दा बढी सपोर्ट गर्नुभयो भनेर कसलाई कोही हुनुहुन्छ भने?
मलाई सपोर्ट गर्ने भनेको सबभन्दा पहिला त म आफ्नो ड्याडी मम्मीले सम्झिन चाहन्छु र उहाँ नै हाम्रो भगवान् हुनुहुन्छ।
हजुर
मेरो जे पनि गरे नि उहाँ एकदम सपोर्ट गर्नुहुन्छ र मेरो रिलेसनमा जति जो हुनुहुन्छ सब मलाई सपोर्ट गर्नुहुन्छ।
हजुर।
मेरो दाईहरू हुनुहुन्छ प्रदीप तिवारी, आलोक तिवारी, निरज त्रिपाठी, विकास शुक्ला, सुदीप शुक्ला अनि चन्द्रभूषण त्रिपाठी, अरू मेरो दाईहरू जसको नाम म अहिले म एकदम होपलेस भइछु। मेरो एकदम पुरा फर्स्ट टाइम मैले न्युजमा के अरे लाइभमा आएको छु, त्यही भएर। र जति मेरो दाईहरू हुनुहुन्छ, सतीश दाई हुनुहुन्छ बर्दियाबाट हुनुहुन्छ, निरज दाई, शेखर दाई बर्दियाबाट हुनुहुन्छ, अनि सबलाई चाहन्छु। बर्दियाको मेरो मम्मी पापालाई म सम्झिन चाहन्छु, बर्दियाको मेरो भाउजूले सम्झिन चाहन्छु, अनि सबलाई, अनि मेरो रानु भाउजू सबलाई सम्झिन चाहन्छु म, सरिता दिदी, बेबी दिदी सबलाई सम्झिन चाहन्छु। उहाँले एकदम सपोर्ट गर्नुहुन्छ मलाई, जति मलाई चिन्ने र मेरो रिलेसनको मेरो नामले चिन्ने, मेरो आवाजले चिन्ने, मेरो चिन्ने जति र मलाई नचिन्ने पनि जति हुनुहुन्छ सबलाई सम्झिन चाहन्छु म।
सुरज अन्जानजीले एकदमै राम्रो छ, किप it up भन्नुभएको छ। यसै गरी सचिन जीले पनि दामी छ भनेर कमेन्ट गर्नुभएको छ तपाईँलाई।
Thank you, thank you, thank you brother Sachin दाई thank you, Suraj दाजु एकदम thank you. अनि तपाईँहरूले सपोर्ट गर्नुहोस्, म अगाडि पनि गीत गाउँछु, नेपाली गीत पनि गाउँछु। यसो लेखक कोही राम्रो पायो भने, लेखक गीत लेख्ने गायक पायो भने म नेपाली गीत पनि गाउँछु। यत्तिकै सपोर्ट गरेर राख्नु होला। धन्यवाद, एकदम मलाई बहुत लाग्छ।
जाँदा जाँदै आफूलाई एउटा मनपर्ने गाना सुनाउनुहोस् अन्त्यमा,
र मनपर्ने गीत म
नेपाली सकेसम्म।
नेपाली सकेसम्म है म यसो याद गर्छु है।
हजुर, धेरै हिन्दी भोजपुरी धेरै भयो, अब नेपाली सुनाऊ।
पिउँदैन पिलायो साथीले, पिउँदैन भन्दा भन्दै पिलायो साथीले, म जुवानी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदैन भन्दा भन्दै पिलायो साथीले। ठिक छ, अब अरू पनि
तपाईँलाई सुन्दर भविष्यको शुभकामना। साङ्गीतिक क्षेत्रमा जुन हाइटमा अहिले उदित नारायण झा हुनुहुन्छ त्यही हाइटमा तपाईँले देख्न सकौँ, हाम्रो पनि शुभकामना छ।
thank you, बहुत बहुत धन्यवाद। उहाँहरू त भगवान् हुनुहुन्छ हाम्रो जिन्दगीको, उहाँले त हेरेर म धेरै कुरा सिकिरहेको हुन्छु। प्लस
तपाईँले सिकेको कुराहरू सबै कुरा व्यवहारमा लागू गर्न सक्नुहोस्, त्यो मेरो शुभकामना छ।
thank you,
र तपाईँलाई यस कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, thank you so much भन्न चाहन्छु।
thank you, धन्यवाद। म जस्तो अन्जान कलाकारलाई तपाईँहरूले यसो चान्स दिनुभयो र बोल्न चान्स दिनुभयो, सबजना अगाडि यस्तो बोल्न म पनि पहिला पुरो पहिलोचोटि होपलेस भएको छु, म हातहरू कामिरहेको हुन्छ र त्यति बेला बोलेछु भने तपाईँले चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
अनि thank you, मलाई सपोर्ट गरेर राख्नुहोस्।
दर्शकबिन, पक्कै पनि उहाँको गीत सुनेर मैले कहिले पनि गाना गाउँदिनँ। सिम्पली भन्नुपर्दा मलाई गाना गाउन पनि आउँदैन, मेरो स्वर पनि छैन, म गाना पनि गाउँदिनँ। तर उहाँले गाउँदा गाउँदै म पनि गुनगुनाउन बाध्य भएँ, मलाई पनि गुनगुनाउन बाध्य बनाउनु भयो उहाँले। त्यति मिठो गीत गाउनुभयो, त्यति मिठो स्वरको धनी, साङ्गीतिक क्षेत्रमा भर्खरै उदाउँदै गरेका एक नवगायक विवश तिवारीसँग हामी यस कार्यक्रममा कुराकानी गऱ्यौँ। तपाईँको कमेन्ट, तपाईँको रिक्वेस्टको गानाहरू हामी सुन्यौँ, सधैँ रमाइलो भयो। साङ्गीत आजको बिहानी पक्कै पनि, आजको दिन पक्कै पनि शुभ हुन्छ भन्ने मैले आशा लिएकी छु, किनकि बिहानी नै यति मिठो भयो, यति रमाइलो भयो।
तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो, हाम्रा कुनै कमी कमजोरीहरू भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र उहाँले अघिदेखि भन्नुभएको छ कोही गाना कम्पोज गर्ने, कम्पोज उहाँले आफै गर्नुहुन्छ, कसैसँग गाना छ, कसैले गाना लेख्नु भएको छ भने उहाँलाई सम्पर्क गर्नुहोला। उहाँले गानाको प्रतीक्षामा हुनुहुन्छ। जस कसरी हुन्छ यो आफ्नो फिल्डमा, यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न गरिरहनु भएको छ, उहाँलाई सपोर्ट गरौँ, साथ दिउँ। कोही अगाडि बढ्न चाहन्छ भने उसलाई साथ दिनुपर्छ, चाहे ऊ आफ्नै होस् या अन्जान होस्। अब त उहाँ आफ्नो भइसक्नुभयो, उहाँको तपाईँको रिक्वेस्टको गाना उहाँले गाइसकेपछि कहीँ न कहीँ साङ्गीतिक सम्बन्ध भइसक्यो तपाईँहरूको, हामी सबैजनाको। र हाम्रो जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोस्। अरू पनि यस्तै कार्यक्रमको लागि हामीलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस्। हाम्रो राष्ट्रिय जलजला खबरको Jaljala Khabar TV YouTube channel subscribe गर्नुहोस्। हामीसँगै जोडिएर रहनुहोस्। हामी केही समयपछि यो स्थानीय विशेष कार्यक्रम भयो भने अब हामी स्थानीय सरकार विशेष कार्यक्रम लिएर विकास निर्माणको विषयमा कुराकानी गर्नेछौँ। तबसम्मको लागि हामीसँगै जोडिएर रहनुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको दिन सुखमय बितोस्। जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोस्। शुभ दिन, नमस्कार।